दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। शीर्ष तीन दलबीच स्थानीय तहको निर्वाचन गराउने विषयमा लगभग सहमति बनेको छ। आजै बसेको शीर्ष दलको बैठकमा स्थानीय तहको निर्वाचन गर्ने विषयमा लगभग सहमति बनेको हो। यता सरकारले संविधान संशोधनको प्रस्तावलाई संसदमा प्रक्रियामा लैजानुपर्ने प्रस्तावलाई नेकपा एमाले ठाडै अस्वीकार गरेका छन्। हिजो मात्रै सत्तारूढ दल र मोर्चा घटकबीच बालुवाटारमा बसेको बैठकमा यी विषयहरूमा केन्द्रित हुँदा लगभग चर्काचर्की नै परेको समाचार आज हामीले सुन्न पायौँ, पढ्न पायौँ र देख्न पायौँ। मुलुकको आवश्यकता यति बेला के हो, दलहरूले सटिक र सही रूपमा ठम्याउन नसकेको प्रष्टै बुझ्न सकिन्छ। निर्वाचन पहिला वा संशोधन पहिला, स्थानीय तहको निर्वाचन वा स्थानीय निकायको निर्वाचन, दलहरूको बुझाइ, बोलाइ र गराइमा कतै पनि तौरताम्य देखिँदैन। कसैले स्थानीय तहको कुरा गरिरहेको देखिन्छ भने कसैले स्थानीय निकायको कुरा गरिरहेको बुझिन्छ। संविधानले स्थानीय निकायको कल्पनै गरेको छैन। अहिलेको संविधानले स्थानीय तहको कल्पना गरेको छ। फेरि दलका नेताहरूले किन संविधान संशोधनको विषयलाई प्राथमिकतामा नराखेकन स्थानीय तहभन्दा पनि निकायको कुरा गरिराखेका छन्? विषयवस्तुको गाम्भीर्यतालाई नबुझ्ने हो भने मुलुक अझ भड्खालोमा पर्छ भन्ने कुराको योभन्दा ठुलो उदाहरण अब केही पनि हुन सक्दैनन्। निर्वाचन निर्विकल्प मुलुकलाई अगाडि बढाउने एउटा माध्यम हो भने निर्वाचनमा जानको लागि आम सहमति, कम्तीमा न्यूनतम सहमति आवश्यक छ। सरकारवालाहरूसँगको हाम्रो बहस जारी छ। आजको कार्यक्रममा हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। फेरि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रमेश रिजाल, त्यसै गरी तराई मधेस राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव नेता प्रवक्ता पनि हुनुहुन्छ उहाँ पार्टीको केशव झाजी। दुवैजनालाई स्वागत गरे।
धन्यवाद।
म रमेशजीबाट सुरु गर्न। रमेशजी, कङ्ग्रेस आफ्नो अडानबाट पछि हटेर प्रतिपक्षीले उठाएको मागलाई पुरा गर्ने दिशातर्फ एक कदम अगाडि बढ्दै निर्वाचनको कुरालाई अगाडि सारेको हो।
अब हेर्नुहोस्, अब यो चाहिँ नि अप्ठ्यारो तपाईँले प्रश्न गर्नुभयो। नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्ने विषयमा सम्भव भएसम्मको सहमति भएर जाउँ भन्ने अडान सुरुदेखि राखेको हो। त्यसमा नेकपा एमाले र केही साना दलहरू मिलेर बाधा अवरोध अडचन पुर्याएका छन्। अब संसदमा संसद चल्नै नदिने अवस्थामा पुर्याएका छन् र संसदमा चल्नै नदिएर यो संविधान कार्यान्वयनमा उनीहरू बाधक देखिएका छन्। त्यस कारणले अब सम्भव भएसम्म मधेस केन्द्रित दलहरूलाई पनि सम्झाइ बुझाइकन यो अहिलेको संविधान संशोधनलाई स्वीकार गराएर मूलधारमा ल्याएर संशोधन प्रक्रियामा त
कन्फ्युजन देखियो। पहिला संविधान संशोधनको विषयवस्तुलाई उठाएर अहिले निर्वाचनको कुरा गर्दै हुनुहुन्छ। निर्वाचन गराउने कुरा भन्दा पनि निर्वाचनको मितिको कुरा गर्दैछौँ हामी।
हामीसँग यो माघभित्रमा 2073-74 माघभित्रमा सम्पूर्ण निकायको निर्वाचन भइसक्नुपर्नेछ, सम्पूर्ण तहको भइसक्नुपर्नेछ।
13 महिनाभित्र भनौँ न।
र अब यो निर्वाचन आयोगले पनि तिनटै तहको निर्वाचन एकैचोटि गर्न सकिँदैन भनिसकेको अवस्था छ। त्यस कारणले हामीले कुनै न कुनै अवस्थामा यो आषाढभित्र एउटा यो तहको स्थानीय तहको कमसेकम निर्वाचन गरिसक्नुपर्ने अवस्था छ। त्यसको लागि सम्पूर्ण दलले सहयोग गरेन भने सम्पूर्ण नेपाली जनताको जो इच्छा आकाङ्क्षा छ यो संविधान कार्यान्वयन होस्, त्यसमा बाधा पुग्न जान्छ र अब फेरि पुनः यो संविधान सभाको निर्वाचन हुनेवाला छैन, मुलुक अस्थिरतातिर जान्छ, त्यसपछि ठुलो दुर्घटना हुने सम्भावना छ। त्यस कारण सबैजना मिलेर एउटा मिलन बिन्दुमा पुगौँ, स्थानीय तहको निर्वाचन होस् अथवा संविधान, सम्भवतः संविधान संशोधन
हो, त्यही त प्रस्थान, निर्वाचनको लागि प्रस्थान बिन्दु चाहिँ के हुन्छ त?
सबभन्दा ठुलो राम्रो त संविधान संशोधन गरेर त्यो तहको निकायको निर्वाचनमा हामी गएको बेस। अब सम्भव नै नभयो भने हामीलाई अप्ठ्यारो के छ भने संविधान जसको लागि संशोधन गरिँदैछ अब त्यो मधेस केन्द्रित दल पनि मान्ने अवस्थामा देखिएनन्। यो सम्पूर्ण संशोधनले यसले सम्पूर्ण कुरा पुरा गर्दैन भन्छन्। अर्कोतिर एमाले फिटिक्कै मान्न तयार छैन। यो दुवै अवस्थाबाट जाँदाखेरि स्थानीय तहको निर्वाचन पनि गराउन अति आवश्यक छ। त्यसकारण अब केही नलागे भने स्थानीय तहको निर्वाचन त्यो पनि सबैले कन्भिन्स गरेर एउटा मधेस केन्द्रित दललाई अथवा एमालेलाई कर्नरमा राखेर बाहिर राखेर त्यो निर्वाचन हुने सम्भावना पनि म कम देख्दछु। त्यसकारण सम्भवतः सबैलाई एक ठाउँमा उभ्याएर सम्भव भएसम्म संशोधन प्रक्रियामा जाउँ, पास हुन्छ फेल हुन्छ, एमाले पनि सम्झाउँ तपाईँ फेल गर्ने परिस्थितिमा हुनुहुन्छ तपाईँ फेल गरेर देखाउनुहोस्, तर संसदको एउटा प्रक्रियालाई चाहिँ अगाडि बढ्न दिनुहोस् भनेर भन्ने होइन भने मधेस केन्द्रित दललाई पनि अब यो अवस्था त रहेन। त्यसका निर्वाचन
त्यो कुरा बुझिराख्नु भएको छ तपाईँहरू। मधेसी दलका नेताहरू वा मधेसवादी दललाई किनारा लगाएर सम्भव छैन भन्ने कुराको जानकारी हुँदाहुँदै पनि पोलिटिक्स त त्यो बाटोमा अगाडि बढेको देखिँदैन। उहाँहरू त ठाडै अस्वीकार गर्नुभएको छ यो विषयलाई।
अस्वीकार गर्नुभएको छ। मैले कहाँ भनेको छु, एकातिर एमाले पनि यो संविधान संशोधन प्रक्रियालाई अस्वीकार गरिरहेछ र त्यो प्रक्रिया पनि जो अहिले संसद प्रस्तावको रूपमा आएको छ त्यसलाई उहाँहरूले पनि मान्न तयार हुनुभएको छैन। र अर्को यो संविधान कार्यान्वयनको लागि एउटा तहको निर्वाचन अति आवश्यक छ, त्यसमा पनि कोही तयार भइरहेछन्। त्यसका अवस्था नाजुक छ। त्यसकारण सबैले यो मुलुक मेरो हो, अब हामी एउटा ठाउँमा नउभिकन यो मुलुक स्थिर रूपमा रहन सक्दैन, भोलि दुर्घटना हुन सक्छ भनेर सबैले यो फिल गरेर अगाडि बढ्ने कुरो हो। त्यस कारण सबैले फिल गर्नुपर्छ।
हो, म यहाँसँग आउँछु। जस्तै केशवजी, हिजो तपाईँहरू बालुवाटारको बैठकमा जानुभएको छ, चर्काचर्की नै पर्यो रे। खासमा तपाईँहरूले के भन्नुभयो र सत्तारूढ दलका नेताहरूले त्यसलाई चाहिँ किन चाहिँ वाद विवादका विषय बनाए?
होइन, उहाँहरूको अब काङ्ग्रेस र माओवादीको खास गरेर प्रस्ताव के थियो भन्ने अब अहिले जटिल स्थिति आयो, एमाले गम्भीर रूपमा प्रस्तुत भएन, जिम्मेवार भएन, हाउसलाई अवरुद्ध गरे गर्यो। त्यस कारणले हामीले जुन संशोधन गर्ने भनेका छौँ त्यसको टेबल हुन पाइरहेको अवस्था छैन। त्यस कारणले हामी नै यसमा अलिकति कुनै अन्य विकल्पहरूमा पनि छलफल गर्न सक्छौँ कि ताकि यो संशोधन पनि होस् र निर्वाचनको पनि प्रक्रिया अगाडि बढोस्, त्यो दुइटैलाई सँगसँगै अगाडि बढाउन सकिन्छ कि भनेर यसमा छलफल गरौँ न त भनेर उहाँहरूले हिजो बोलाउनु भएको हो। तर हामीले के भन्यौँ भने अब यसरी चाहिँ हरेक बैठकमा प्रस्ताव फेरि फेरि कुरा चाहिँ नगरौँ, यो चाहिँ राम्रो कुरा होइन। यसकारण पनि होइन कि यो फेरि सरकारको पनि असफलता हुन्छ। तपाईँले कार्यसूचीमा चढाइसक्नु भएको छ कुनै विधेयक र त्यो त्यहाँबाट थाँती राखेर अथवा फिर्ता गरेर तपाईँ अन्य विधेयकलाई अगाडि बढाउन खोज्नुभयो भने त्यसको मूल्य मान्यताले कहाँ कहाँ असर गर्छ ती कुराहरू पनि तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू लोकतन्त्रमा विश्वास गर्ने होइन, यो संसदीय अभ्यासलाई विश्वास गर्ने पक्षहरू हो। त्यस कारणले यो कुराको गम्भीरतालाई तपाईँहरूले बुझ्नुभएको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ संविधान संशोधनको विषयलाई थाती राखेर निर्वाचनमा जाउँ भन्ने ठाडो प्रस्ताव आएको हो हिजोको बैठकमा।
हो, एकदम स्पष्ट रूपमा आएको हो। र त्यो आएको सुरुमा त उहाँहरूले एकदम गोलमटोल कुरा गर्नुभएको थियो होइन, तर पछि केबाट पनि पुष्टि भयो भने नेताहरूले के पनि भन्न थाल्नुभयो भने बरु अहिले नै कागज गर्न हामी काङ्ग्रेस र माओवादी तयार छौँ, स्थानीय तहवा निकाय के को निर्वाचन हुन्छ त्यसमा सहमति गरौँ, तर यहाँहरूको यो संविधान संशोधन नहुन्जेलसम्म प्रदेश र सङ्घको निर्वाचन हुँदैन, त्यसको हामी ग्यारेन्टी गर्छौँ। निर्वाचन संशोधन गरेपछि मात्रै प्रदेश र सङ्घको गरौँला भन्नेसम्म कुरा आएपछि त्यसले त ठाडो रूपमा यही स्पष्ट गर्दैन र।
भन्नेको अर्थ त हिजोबाट चाहिँ पोलिटिक्स अर्को कोर्समा वा अर्को तरिकाले अगाडि बढेको हो हिजोको बैठकबाट।
होइन, त्यही नभनिहालौँ, त्यही नतिजामा नपुगिहालौँ, किनभने त्यही भएको भए त हिजो हामी निस्किन साथ दुई पक्ष बसेर एक किसिमको जुन निर्णय गर्ने कुरा थियो त्यो पनि हुन सकेन। आज पनि एमालेलाई राखेर जुन एक किसिमको छलफल गरिएको छ त्यहीँबाट पनि एउटा निर्णय गर्न सकिन्थ्यो होला, तर त्यही एकैचोटि त्यही नतिजामा चाहिँ नपुगिहालौँ भन्ने हाम्रो छ। किनकि अब उहाँहरूले हामीले पनि अब भोलि नै हामी मोर्चाको बैठक गर्दैछौँ, भोलि मोर्चाको बैठक गरेर यसमा हामी पनि एउटा धारणा सार्वजनिक गर्छौँ।
के त्यसो भए तपाईँहरूले हिजो चाहिँ संविधान संशोधनलाई स्थगन गर्ने विषयमा राखिएको प्रस्तावलाई अस्वीकार गर्नुभएको हो कि तपाईँहरू चाहिँ यसको विकल्पमा चाहिँ जान सकिन्छ भन्ने तर्क हो तपाईँहरूको?
होइन, हामीले के भन्यौँ भने उहाँहरूले पनि बारम्बार दुईटा कुरा एकदम अल्झाइराख्नुभयो। एउटा कुरा के हो भने कि अब 4 महिना चाहिन्छ कुनै पनि निर्वाचन गर्नलाई, निर्वाचन आयोगले भनेको छ 120 दिन चाहिन्छ। अनि यो संशोधन त यो सुरु भएपछि यो 15-20 दिन 25 दिन म्याक्सिमममा संशोधन हुन्छ। त्यस कारणले यो हामीले निर्वाचनको मिति घोषणा गर्दैमा केही बिग्रिँदैन, यो संशोधन पनि अगाडि बढिरहन्छ, यो पनि अगाडि बढाउँ। खालि स्ट्राटेजिक रूपमा हाम्रो प्लान के हो भने कमसेकम निर्वाचनको मिति घोषणा गऱ्यौँ, भन्ने एमालेमाथि पनि दबाब पर्छ र तिनीहरूले हाउस खोलिदिन्छन् कि भन्ने एउटा झिनो आशा छ। झिनो आशा भन्ने शब्द उहाँहरूले प्रयोग गर्नुभएको थियो। त्यस कारणले त्यो पनि एकचोटि त्यो पनि एक्सपेरिमेन्टै गरौँ न भन्ने किसिमको भाव देखिन्थ्यो कि हामीले भनेको सबै कुरामा एक्सपेरिमेन्ट नगरौँ न, त्यो एक्सपेरिमेन्टको मात्रै विषय होइन, त्यो चाहिँ हामी पछाडि फर्केको विषय हो। अब यही कुरा अब हामीले अनि सोध्यौँ कि के आधारमा यस्तो भन्दै हुनुहुन्छ कि 15-20 दिनमा तपाईँहरूले यो संशोधन पारित गराउनुहुन्छ, त यो पहिला निर्वाचनको मिति घोषणा गरौँ र पनि एमाले यदि नरम भाव देखाएन, हाउस खुल्ला गरेन भन्ने अनि त्यसपछि हामी यो निर्वाचन विधेयक र संशोधन विधेयक जो अहिले कार्यसूचीमै छ यसलाई हामी बल प्रयोग गरेर भए पनि, मार्शल लाएर भए पनि उहाँहरू विरोध गर्दै गर्नुहोला, हामी पनि पास गर्दै गरौँला, त्यसरी हामी अगाडि बढ्छौँ भन्नुभयो। अनि हामीले के भन्यौँ भने अब ल यही कुरा हो भन्ने त्यो गर्नलाई कति दिन लाग्ने भयो त 15-20 दिन भनेपछि 2/3 ग्यारेन्टी सरकारले गरोस्, अनि 15-20 दिनमा हुन्छ भने 15-20 दिनमा संशोधन गरेर यसलाई अगाडि बढाउनु त हामी त तयारै छौँ नि। 15-20 दिनपछि पनि तपाईँले चुनाव घोषणा गर्दैमा के बिग्रिन्छ? काङ्ग्रेसले पनि घोषणा गरेको उसको केन्द्रीय समितिको जुन निर्णय छ तिनीहरूले 10 दिनसम्ममा घोषणा गरे हुन्छ भनेको छ। त्यस कारणले यो प्रक्रिया हामीले अगाडि भोलिदेखि नै बढायौँ भन्ने।
हो, ठ्याक्कै त्यही विषयवस्तु, हिजोको विषयवस्तुलाई आजको विषयवस्तुसँग मैले जोडेँ भने एउटा कुराको निष्कर्ष निकाल्न सकियो। हिजो तपाईँहरूसँगको छलफलपछि आज बसेको तीन ठुला दलको बैठकमा लगभग एक हप्ताभित्र निर्वाचनको मिति घोषणा गर्ने सहमति बनेको देखिन्छ। होला नहोला अर्को पाटो हो। त्यसो हो भने चाहिँ अब मधेसी मोर्चा त साइड लाग्यो होइन?
अनि साइडको कुरै छैन। पहिलो कुरा के हो भने हामीसँग गरेको कमिटमेन्ट अनुसार अगाडि बढ्नु पर्यो। खालि अब कमिटमेन्ट हामीसँग मात्रै होइन, यो सरकारको औचित्यतामाथि पनि प्रश्न उठ्छ। किनकि काङ्ग्रेस र माओवादीले खास गरेर आफैमा यो सरकार निर्माण गर्नुभन्दा अगाडि नै 7 बुँदे समझदारी गर्दा स्पष्ट रूपमा 1 नम्बर बुँदामा के लेखिएको छ भने कि यो केपी ओलीको सरकार आन्दोलनरत पक्षको माग सम्बोधन गर्न सकेन, हैन? र हाम्रो ठम्याइ के हो भन्ने, हाम्रो ठहर के हो भन्ने, जबसम्म आन्दोलनरत पक्षको मागलाई सम्बोधन गरेर संविधान संशोधन हुँदैन तबसम्म यो संविधानको कार्यान्वयन गराउन सकिँदैन। त्यस कारणले आन्दोलनरत पक्षहरूको माग सम्बोधन गर्नका निम्ति पनि यो हामी चाहिँ अगाडि बढेको भन्ने कुरा छ।
ओ राइट, यही रोके रमेशजी, सरकारको औचित्य समाप्त भयो अब त्यही भन्नुपर्छ हामी, वा नेपाली कङ्ग्रेस चाहिँ आफ्नो अडान र सरकारलाई दिएको समर्थनको विषयमा रिथिङ्क गर्दैछ भित्रभित्र?
होइन, एउटा अब अजिब अप्ठ्यारो अवस्था छ। अब मुठभेडमा मुलुकलाई लाने कि शालीन तरिकाले निकास झिक्ने? एमाले पनि मुठभेडको अवस्थामा पुगेको छ, ऊ चाहन्छ मुठभेड होस्। र मधेस केन्द्रित दलले पनि सम्पूर्ण रूपमा मानिसहरूको अहिलेको संशोधनलाई परिमार्जन गर्नुपर्छ भनिरहेको अवस्थामा नेपाली सरकारलाई त्यो अप्ठ्यारो अवस्था छ। हेर्नुहोस्, त्यो अप्ठ्यारो अवस्था छ। त्यस कारणले अब यसको बिचको बाटो हुन्छ कि संसद प्रक्रियालाई अगाडि बढाएर हुन्छ, दुवै हामी सबै एक ठाउँमा जब सुम्पिँदैनौँ, मधेस केन्द्रित दललाई पनि भित्तामा पुर्याएर सकिँदैन।
हो, त्यही त ठ्याक्कै के एमाले के भन्यो भने संशोधन प्रस्ताव फिर्ता लिनुको विकल्प छैन, निर्वाचन गराउनको लागि केहीले रोकेका छैन, निर्वाचनको मिति घोषणा भइसकेपछि एमाले चाहिँ हस खुलाइदिन्छ भन्ने कुराको ग्यारेन्टी के छ भने
छैन छैन, त्यो होइन, उसले त अत्तो थापेको हो निश्चय पनि।
त्यो त अर्को चाहिँ नयाँ चाहिँ विषयवस्तुमा चाहिँ मुलुक प्रवेश गरेको देखिन्छ। र निर्वाचनको मिति घोषणा गर्नु भनेको खेलाची त हुँदै होइन। निर्वाचनको मिति घोषणा गर्नु भनेको जनतालाई निर्वाचनमा जान आग्रह पनि गर्नु हो, आह्वान गर्नु पनि हो, र त्यसरी नै निर्वाचन आयोगले त्यसको लागि तयारी गर्न भन्नु पनि हो।
होइन, उसले त हेर्नुहोस्, एमाले यो अत्तो थापे हो, पहाडे राष्ट्रवादलाई उजागर गरेर यो मुलुकलाई अस्थिरतातिर लान चाहन्छ, इलेक्सन जित्न चाहन्छ। उसले र सुशील कोइरालाले अन्डरस्ट्यान्डिङ गरेको बखत यो मधेस यो तराईलाई तलतिर राखेर पहाडलाई माथितिर लान त्यो कबुल थियो। अहिले आएर के बाधा अडचन आयो? त्यसमा उसले त अत्तो यो मुलुकलाई अस्थिरतातर्फ लान अग्रसर छ, त्यो धृष्टता गर्दैछ एमाले। त्यस कारण एमाले मलाई नभए तर हामी एउटा चाहिँ जिम्मेवार पार्टी अथवा जिम्मेवार व्यक्ति नेपालका भएका कारणले अब मुठभेडमा किन जाने? सम्भव भएसम्म प्रजातन्त्र बनेको सहमति र समझदारीमा चल्ने सिस्टम हो। सबैको कुरो सुन्नु राख्नुपर्छ, सबै कुरो प्रिभेल हुन सक्नुपर्छ। त्यस कारणले सबै कुरो प्रिभेल भएर जाओस् भन्ने एउटा मान्यता राख्छ काङ्ग्रेसले। त्यस कारणले अब कुनै बाटो छ कि भन्ने खोजेको होइन भने नेपाली काङ्ग्रेस स्पष्ट रूपमा संशोधन प्रक्रियापछि यो संशोधन प्रस्ताव त्यो संसदीय व्यवस्था संसदीय प्रोसेस अनुसार प्रस्तुत होस्, हार जित होला आफ्नो ठाउँमा होला।
हो, यो कुरा कङ्ग्रेसले किन नबुझ्या त? एमाले त मन्दिरमा गएर चाहिँ भाकलै गरेर कसमै खाइसकेपछि अझ पनि कुरिराख्नुको केही औचित्य छ र?
अब के गर्ने त? भिडन्तमा जाने त, भिडन्तमा जाने।
हेर्नुहोस्, मधेस यो सुर्खेतमा त्यहाँको जनता ओर्ले, दुई चारजना पाँचजना कतिजना मारिए, कैलालीमा ओर्लिए 25-30 जना कतिजना मारिए, मधेसमा ओर्लिए 60-65 जना कति मारिए। अब यो मुलुकलाई यसरी यो प्रहरीको बलमा, आर्मीको बलमा चलाउने त
हो, त्यही भन्छु हामी कङ्ग्रेस कन्फ्युज छन् मुलुकको लागि।
कन्फ्युज होइन।
अहिलेको अवस्थाको चाहिँ उत्तम उपाय के हो बारेमा कङ्ग्रेस कन्फ्युजनमा छ।
उत्तम उपाय तपाईँलाई म भन्न चाहन्छु, यो कङ्ग्रेस कन्फ्युजनमा छैन। संशोधन प्रस्ताव पारित गरेर अगाडि बढौँ भने स्पष्ट धारणा काङ्ग्रेसको छ। तर भिडन्तमा आउने पार्टीहरूसँग ऊ चाहिँ नि अलिकति बचेर हिँड्न चाहन्छ, मुलुकले मुठभेडको उसमा चाहिँ नलगौँ भन्ने चाहना मात्रै हो काङ्ग्रेसको। काङ्ग्रेस स्पष्ट रूपमा प्रस्ताव संसदमा गएको छ, त्यो पास होस् फेल होस् संसदीय प्रक्रियामा जानुपर्दछ। उहाँहरूमा शक्ति छ, उहाँहरूमा दुई तिहाईले पुर्याउने नदिने अवस्था छ एमालेसँग भने फेल गरेर देखाउन सक्छ। त्यो संसदीय संसारको संसदीय प्रक्रिया हो बाबा। उहाँहरूलाई हामीसँग कुनै उहाँहरूको हामी मान्दैनौँ भन्नेसँग हाम्रो कुनै अप्ठ्यारो होइन, तर त्यो प्रोसेसमा हुनु पर्यो नि त।
अब त मुलुक कहाँनिर गएर फस्यो भने संशोधन पहिला कि निर्वाचन पहिलाको बहसले चाहिँ अझ मुलुकलाई चाहिँ 15 दिन वा 1 महिनाको समयलाई खेर फाल्ने बाहेक अर्को केही चाहिँ यो मेसो हुँदै होइन।
निश्चय पनि तपाईँले भन्दा ठिकै हो। यो अहिलेको अवस्थामा मैले देख्दाखेरि पनि एमाले
किनभने चाहिँ एउटा कुरा चाहिँ प्रश्नै देखियो, हामी मङ्सिरको 14 गते संशोधन प्रस्ताव आयो, आजको दिनसम्म चाहिँ हामी कुरा गर्दैछौँ संशोधन गर्नुपर्छ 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 भन्ने तर्कले चाहिँ ठाउँ पाइराखेको थियो राजनीतिमा भने हिजोबाट चाहिँ प्रष्टै रूपमा चाहिँ अब निर्वाचनमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ, अबको 1 महिनासम्म वा 15 दिनसम्म यही विषयले ठाउँ पाउनेछन्, त्यसपछि फेरि नयाँ अर्को चाहिँ केही चाहिँ शब्द वा केही चाहिँ कुरा पोलिटिक्समा आउनेछन्। यो समयलाई व्यतीत गर्नु र समय खेर फाल्नु बाहेक अरू केही पनि होइन।
त्यसले निष्कर्ष निस्किँदैन। कसैले पनि कसैलाई अप्ठ्यारोमा पारेर भोलि यो गरौँला, काङ्ग्रेस र माओवादीले चाहिँ नि अहिले समयलाई अगाडि बढाउँदै जाउँ, बिस्तारै कुनै आउला भने त्यो सोच राख्नु पनि बेकार हो। हेर्नुहोस्, स्पष्ट रूपमा एमाले बाधक छ, एमालेलाई सम्झाइ बुझाइकन कसरी ल्याउन सकिन्छ त्यो बाटोपट्टि लाग्नु पर्दछ। र उहाँहरूसँग पनि, मधेस केन्द्रित दलहरूसँग पनि आग्रह के छ भने कुनै एउटा मिलन बिन्दुमा जाउँ। उहाँहरूले पनि कम्ता अहिलेको यो 2 वर्ष 3 वर्षको उसमा 5 वर्ष यो 62 63को आन्दोलनपछि उहाँहरूले पनि धेरै कुरो छोडिसक्नु भएको छ। यो सानोतिनो कुरो उहाँहरूले स्वीकार गर्न तयार हुनुहुन्छ भने हामीले त्यति पनि गर्न नसकेर मुलुकलाई मुठभेडको राजनीतिमा लग्ने हो, मुलुकलाई चाहिँ अस्थिरता लाने हो भने हामी जस्तो नालायक कोही सिद्ध हुँदैन।
तपाईँसँग आउँछु, साँच्चै केशवजी मुलुक मुठभेडको बाटोमा अगाडि बढेको हो?
होइन, यहाँ हरेक कुराको पछाडि चाहिँ हामी भयावह दृश्यको परिकल्पना गर्छौँ। राजनीतिमा यस्तो हुन्छ भने भयावह परिकल्पना गरेर हामीलाई गर्ने मनमा लागेको कुराहरू हामी गर्न खोज्छौँ, होइन? कुनै भयावह परिस्थिति केही छैन। मतलब कुनै अब सधैँ यो देशमा जहिले पनि यी परिवर्तनका कुरा आउँदाखेरि तपाईँले पनि सुन्नुभएको छ नि कि देशको परिस्थिति यस्तो फलानु, जहिले पनि देशको परिस्थिति देखाउने हो कि परिस्थिति जहिले पनि उस्तै हो, खालि हामीले भयावह रूपमा चित्रण गर्ने प्रयास गरिरहेका छौँ। तर खालि के हो भने जस्तै अहिले जुन कुरा उहाँहरूले गरिराख्नु भएको छ नि, अब निर्वाचनमा पनि यहाँले दुईवटा कुरा सुरुमै यहाँले भूमिका बाँध्ने बेलामा भन्दै हुनुहुन्थ्यो कि अब आएर अहिले निर्वाचन गर्ने तर स्थानीय तह गर्ने कि निकाय गर्नेमा पनि मतभिन्नता देखिन्छ। अब यो बारेमा पनि जस्तै तहकै सवालमा कुरा गरौँ। अब अहिले स्थानीय तहको कुरा आयो, स्थानीय तहमा हामीले सुरुमै असहमति जनाएका छौँ। काङ्ग्रेसले पनि अहिले जुन संरचना आएछ, खास गरेर कम्प्लिटली एमालेकरण गरेर जुन संरचना आएको छ, यो संरचना काङ्ग्रेसलाई पनि मान्य छैन, होइन? त्यो देखिन्छ, सर्फेसमै देखिन्छ। हामीहरूले त त्यसलाई झन् मानेकै छैनौँ, किनभने हाम्रो भनाइ के हो भने सैद्धान्तिक विमति छ हाम्रो। हामीले सुरुमै भनेका थियौँ कि स्थानीय तह जब हामी संहितामा गयौँ भने संहितामा दुईवटा टायर हुन्छ, प्रदेश हुन्छ र सङ्घ हुन्छ। स्थानीय तह भनेको त विकासै युनिट हो जो प्रोभिन्सको मातहत रहनुपर्छ, प्रदेश अन्तर्गत रहनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। त्यसकारण पुनर्संरचना आयोगले गरेको गतिविधिमा कहीँ चाहिँ भएकै छैन। मधेसको खास गरेर 2 नम्बर प्रदेशमा त कतै कुनै एक्टिभिटिज नै भएन। त्यसकारणले अब कानुनी सङ्कट पनि छ। अहिले आएर 1 वर्षको समय दिइएको थियो, 9 महिना उसको बित्दैछ, 3 महिना जम्मा बाँकी छ। अब 3 महिना बाँकी हुँदाहुँदै उसले काम कम्प्लिट गरेको छैन, तर के भनिरहेछ बाहिर कि हाम्रो प्रतिवेदन तयार छ। कसरी प्रतिवेदन तयार भयो? प्रतिवेदनको टिओआरमा स्पष्टसँग लेखिएको छ कि गाउँपालिका नगरपालिकाको सङ्ख्या निर्धारण गर्ने, सिमाना निर्धारण गर्ने र विशेष क्षेत्र संरक्षित क्षेत्र पनि निर्धारण गरेर बुझाउने उसलाई टिओआर दिइएको छ फागुन मसान्तसम्म। अहिले उसले के गर्यो त खालि गाउँपालिका नगरपालिकाको क्षेत्र मात्रै र सिमाना निर्धारण गरेको छ, त्यो बाहेक अरू केही गरेको छैन।
विशेष क्षेत्र संरक्षित क्षेत्र त बाँकी छ, उसको काम त अधुरो भयो नि, कामै कम्प्लिट नगरेर त दिन पाएन। त्यो किन बुझ्ने जब उसको काम कम्प्लिट भएको छैन भने उल्टै सरकारमा दबाब दिइरहेछ सरकारमाथि कि हाम्रो प्रतिवेदन रेडी छ, कसरी रेडी भयो, तिम्रो टिओआर के छ हेर, टिओआर अनुसार त काम भएको छैन। एउटा कुरा यो छ। अर्को, उसले 2 नम्बर प्रदेशमा जुन इन्चार्ज तोकेको थियो उसले रिजाइन गरेको अवस्था चाहिँ काम गर्न नसकेर अनि र पनि त्यो कानुनी त्यसमा अडचन आयो, कसरी बुझ्ने, त्यसको काम कम्प्लिट भएको छैन। तेस्रो कुरा के हो भने 13वटा जिल्लामा त यिनीहरू जानै सकेका छैनन्। जब यिनीहरू ठाउँमा पुगेर कामै गर्न सकेका छैन भने त्यो संरचना मान्न सक्ने स्थिति छैन। त्यसकारण हामीले के भनेका छौँ भने स्थानीय तहको त चुनाव त सम्भवै छैन झन्, अहिले त्यसको त कुरै नगरौँ। अब जस्तै कुरा आयो, यहाँ काङ्ग्रेसको तर्फबाट पनि कुरा आइरहेछ कि त्यसो भए स्थानीय निकायको चुनाव गरौँ न त, यसलाई चाहिँ 2-3 वर्ष टाइम थपेर टिआर बढाएर यो आयोगलाई अझै काम गर्न दिउँ होइन, र हामी चाहिँ स्थानीय निकायकै गरौँ न त। अब स्थानीय निकायमा गर्न सक्नलाई कानुनमा कुनै व्यवधान छैन। स्पष्ट रूपमा चाहिँ सङ्क्रमणकालीन व्यवस्थामा के भन्छ नयाँ संरचना नबनुन्जेलसम्मलाई चाहिँ यो के भन्छ उसमा जान मिल्छ भनेको छ, त्यही पुरानै संरचनामा गर्न मिल्छ भनेको छ। त्यसमा फेरि बाधा छ, आखिर त्यो गर्ने किन? पुरानो संरचनाको के उसको नकारात्मक पक्षहरू के के हो भने किन गर्ने? पुरानो संरचना तपाईँले गर्नुभयो भने तपाईँले जे कुरा यहाँ भन्दै हुनुहुन्छ कि माघ 7 गतेसम्म 74मा 3वटा चुनाव गर्ने भन्नुभएको छ, त्यो 3वटा चुनावमा यो स्थानीय निकायको गर्नुभयो भने काउन्ट हुँदैन। किन काउन्ट हुँदैन भने यसले अधिकारै प्रयोग गर्न पाउँदैन। अब त्यो काउन्ट हुने कुरै भएन। अब काउन्ट कसरी हुँदै
खालि निर्वाचनको लागि निर्वाचन मात्रै गरे जस्तो हुन्छ।
मात्रै र यति ठुलो राज्यको ढुकुटी किन रित्याउने जसको कुनै औचित्य हुँदैन र जसको काउन्ट पनि हुँदैन स्थानीय निकायको, किनभने उसले न
हो, एक्ज्याक्टली मेरो तर्क पनि यही हो रमेशजी। स्थानीय तहको निर्वाचन गर्ने हो भने संविधानको अनुसार चाहिँ हुने भयो, तर जब निकायको कुरा गर्ने हो भने त नभएको घाउ कोट्याएर चाहिँ घाउ बनाउने काम गरेका छन् दलहरूले।
म तपाईँसँग 100% सहमत। मेरो त अझ के छ भने यसमा चाहिँ म आफ्नो पार्टीभित्र पनि फरक मत राख्छु, म उहाँहरूसँग पनि फरक मत। नेपालको सङ्घीय संरचनामा जाने भन्ने निर्णय गरिसकेपछि र अहिलेको संविधानले स्थानीय सरकारलाई महत्त्व दिइसकेपछि त्यो पञ्चायती बेलाको त्यो स्थानीय निकाय कोरेको संरचना भएकोबाट अब निर्वाचन गर्नु निरर्थक हो। अहिलेकै स्थानीय तहबाट त्यो हुनुपर्दछ। अब त्यसमा एउटा के कुरो हो भने अब यसलाई हेर्नुहोस्, अब दुई किसिमले हेर्न सकिन्छ। एउटा पोजिटिभ थिङ्किङबाट जान सकिन्छ, एउटा नेगेटिभ थिङ्किङबाट। नेगेटिभ थिङ्किङ भयो भने धेरै बहसका विषयहरू होलान्, पोजिटिभ भयो भने यो हाम्रो मुलुकको बनोट यस्तो छ। अब एउटा संविधानले यसलाई उहाँहरूले पनि करिब करिब मलाई लाग्छ स्वीकार गरिसकेको अवस्था छ। यो अलिअलि यताउति लेनदेनवाला अथवा यो संरचनामा तलमाथि गरेर अगाडि बढ्ने उहाँहरू पनि तयार भइसकेपछि यसले यो इस्युलाई निर्वाचनसम्म लिएर गए सम्भव छ। त्यो लिएर गएर यो कहिले नटुङ्गिने यो नेपालको यो अहिलेको संरचना यो कहिले टुङ्गिँदैन। यो आजीवन यो लाइफ लङ चलिरहने सुरु हो। कहीँ 8वटाबाट 25वटा भएका छन्, कहीँ 16वटाबाट 55वटा भएका छन्, कहीँ कतिवटाबाट कति भएका छन्।
मलाई त के लाग्छ भने जनताले संहिता बुझे, गणतन्त्र व्यवस्था बुझे, नेताहरूले बुझेका छैनन्।
निश्चय पनि म तपाईँलाई स्पष्ट गरिदिन चाहन्छु, आम जनता सङ्घीयता चाहन्छ र सङ्घीयतामा हामी गइसकेपछि स्थानीय सरकारलाई बलियो बनाउन चाहन्छ। स्थानीय सरकार भनेको अहिलेको संविधानले जुन उसलाई अधिकार दिएको छ त्यसको कटौती, हामी डेमोक्रेटहरू हौँ, हामी सधैँ यो जनताको पक्षमा लडिरहेको।
हो, तपाईँहरूले दोहोरो चरित्र देखाइराख्नु भएको छ भने मधेसी मोर्चाका कतिपय नेताहरूको आरोप पनि छ तपाईँहरूमा।
अनि त्यो होला दोहोरो चरित्र भनेपछि हाम्रो पार्टीभित्र, हाम्रो पार्टी पनि ट्रेडिसनल पार्टी हो। हेर्नुहोस्, तपाईँले रातारात चेन्ज हुन्छ र रातारात छर्लाङ मार्छ भन्ने कल्पना नगर्नुहोस्। उहाँहरू अर्को यो ट्रेडिसनल पार्टी हो। मधेस केन्द्रित दल र काङ्ग्रेस साँच्ची भन्नुहुन्छ भने उही ट्रेडिसनल पार्टी छलाङ लान्छ र नेपाली काङ्ग्रेसले चाहेर सङ्घीयता आएको होइन। तपाईँलाई म स्पष्ट गरिदिन चाहन्छु, यो सङ्घीयता माओवादीले चाहेको, सङ्घीयता उहाँहरूले चाहेको, दुईवटा यो मधेस केन्द्रित दलले सङ्घीयता चाहेको र माओवादी।
त्यही त समस्या हो।
अब यो दुईवटा
तपाईँहरू तानिएर आउनुभयो संहितामा, तर संहिताको
मुलुक गइसकेपछि नेपाली काङ्ग्रेसले स्वीकार गरेको हेर्नुहोस्, मुलुक एउटा सङ्घीयताको उसमा गइसकेपछि ट्र्याकमा नेपाली काङ्ग्रेस तयार गर्यो। तर नेपाली काङ्ग्रेसका नेता, अब म नेतृत्वलाई दिन्न, हामी सबै आफैलाई दोषी दिन चाहन्छु, कोही व्यक्ति विशेषलाई दिन चाहन्छ। हामी चाहिँ नि छर्लाङ मार्न चाहँदैनौँ, यता पनि ठिक भन्छौँ उता पनि ठिक भन्छौँ, स्पष्ट हाम्रो त्यो हुनुपर्छ धारणा। अहिलेको उसमा उहाँहरूले पनि हाम्रो आग्रह के छ भने अब पञ्चायतको त्यो कोरेको संरचनामा जानु बेकार हो र प्रदेश र सङ्घको मिनिमम अधिकार हुनुपर्छ, प्रदेशको त्यो मिनिमम हुनुपर्छ र प्राय अधिकार सम्पन्न गाउँ नै हुनुपर्छ। र त्यसको लागि अब अहिलेको कोरेको उसमा अब यो एमाले कोर्यो बिमाले कोर्यो भन्नेसम्म पनि मेरो असहमति होइन। हामी संहितामा गइसक्यौँ, एउटा आयोगले दिइसक्यौँ, उसले दियो, जसले गर्छ भोलि त्यसले नै जित्ने हो। हामी आफ्नो एङ्गलले हेर्छौँ। हाम्रो नेतृत्वको समस्या के छ भने उहाँहरूको, हाम्रो सबैको एमाले सेल्फ सेन्टर्ड, कुन गाउँ रह्यो भने म जित्छु, कुन गाउँ हट्यो भने म हट्दिनँ, गाउँपालिका भयो भने मेरो सङ्गठन छैन, हामी जित्न गाह्रो, काङ्ग्रेसहरू जित्ने सम्भावना बढ्छ, अनि के राष्ट्रपति शासन भयो भने म जित्छु, संसदीय व्यवस्था भयो भने फलाना जित्छ। यो सेल्फ सेन्टर्ड भएर, सेल्फ पार्टी सेन्टर्ड भएर यो मुलुक चलाउन गाह्रो छ। हेर्नुहोस्, हामी फ्लेक्सिबल हुनुपर्छ।
केशवजी, अब मधेसी मोर्चा र तपाईँहरूले खोज्ने कुराहरूबाट चाहिँ र तपाईँहरूले चाहेको जस्तो चाहिँ पोलिटिकल अवस्था सिर्जना हुँदै गएको छैन। तपाईँहरूको विपक्षमा चाहिँ पोलिटिक्सको चाहिँ माहौलहरू तयार भएको देखिन्छ प्रष्टै। मधेसी मोर्चा आफ्ना अडानहरूलाई थाती राखेर फरक तरिकाले राजनीतिलाई अगाडि बढाउन तयार छैन।
होइन, त्यो तरिकाले पनि सोच्नुपर्ने आवश्यकता मैले महसुस गरेको छैन। कुनै फरक परिस्थिति पनि भएको छैन। अब के भन्छ, बादल लाग्यो भन्दैमा अब सूर्य नै नउदाउने भन्ने हुँदैन। क्षणिक तत्क्षणको लागि केही अप्ठ्यारा हुनसक्छ, जस्तै हिजोको घटनाक्रमपछि अलिकति अप्ठ्यारो जस्तो देखिएको हो, तर यसको अब समाधानै छैन भन्ने कुरा होइन। समाधान त हरेक कुराको छ नि, हरेक कुराको समाधान निस्किन्छ। अब मेन कुरा के हो भने अहिले राजनीतिक सङ्कट जुन भनिँदैछ नि, त्यो सङ्कट के हो भन्ने बुझ्नु पर्यो नि त। जस्तै एमाले गलत गतिविधि गरिरहेछ भन्ने कुरा काङ्ग्रेसले पनि स्वीकारेका छन्, माओवादीले पनि स्वीकारेका छन्, हाम्रो पनि ठहर त्यही हो। एमाले पार्लियामेन्ट्री सिस्टमको खिलाफमा बढ्दैछ, त्यो गर्न नहुने हो होइन, र ढोङ गर्दैछ। फेरि उसले जुन रूपमा चाहिँ उहाँले भन्नुभयो अघि नै रमेश दाइले कि जसरी पहाडी राष्ट्रवादको नाममा जसरी अगाडि बढ्दैछ नि, त्यसले साम्प्रदायिकता बढाउने, राष्ट्रिय एकतालाई कमजोर पार्ने जस्ता जुन गतिविधि एमालेको छ त्यो एकदमै नराम्रो गतिविधि हो, त्यस्तो गर्नु हुँदैन। अर्थात् हाम्रो भनाइ के हो भने कि कतिसम्म पेल्ने, उहाँले स्वीकार गर्नुभयो नि अघि नै कि मधेसी मोर्चाका साथीहरूले सुरुदेखि उठाउँदै आएका मागहरू बिस्तारै बिस्तारै कम्प्रोमाइज गर्दा गर्दै यहाँसम्म आइपुग्नु भएको छ र यहाँसम्म मान्ने स्थिति हुँदाखेरि अहिले आएर फेरि व्यवधान खडा गर्नु हुँदैन। हामीले पनि कम्प्रोमाइज गर्दा गर्दै होइन देशलाई निकास दिनुपर्छ निकास दिनुपर्छ भन्दा भन्दै यहाँसम्म आइपुगेको हो। र अब आएर अझै पनि हामीले जानाजान एमाले गल्ती गर्दैछ बुझ्दा बुझ्दै पनि आफूलाई राजनीतिक ट्र्याकमा फसाउनु हुँदैन। किनभने आफूले अब कसरी जुन कुरालाई हाउसमा हामीले छिराइसकेका छौँ त्यो कुराबाट कसरी ब्याक हुने? फेरि देशको सबभन्दा ठुलो पार्टी है, देशको तेस्रो ठुलो पार्टी, अनि
हो, तपाईँलाई पनि सोध्न मन लाग्यो, यदि हसमा पुगेर पनि तपाईँहरूले भने जस्तै संशोधन प्रस्ताव पास वा फेल भयो भने त्यो तपाईँहरूलाई स्वीकार हुन्छ कि हुँदैन?
त्यो किन नहुनु त? अब प्रजातान्त्रिक अभ्यासमा तपाईँ आएपछि तपाईँ त एउटा जब संशोधन प्रक्रियामा जानु भनेकै के हो भने भोलि त्यो कि त पास हुन्छ कि त फेल हुन्छ, दुइटै तपाईँले स्वीकार्नुपर्छ। तपाईँ त्यसमा जान बित्तिकै भोलि जे हुन्छ तपाईँले स्वीकार्नै पर्छ, अप्सन्सै छैन। त्यो पास भयो भने पनि तपाईँले स्वीकार्नुपर्छ, फेल भयो भने पनि तपाईँले स्वीकार्नुपर्छ। तपाईँले लोकतान्त्रिक पद्धतिलाई मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ र लोकतन्त्रमाथि विश्वास गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले नमानी त सुखै छैन।
तर हिजोका दिनमा 90% ल्याएको संविधान त स्वीकार गर्नुहुन्न भन्नुहुन्छ भने भोलिको दिनमा तपाईँहरूले पनि त्यो कुरालाई फेरि पनि यो हामीलाई चित्तै बुझेन भन्नुभयो भने त्यसको औषधि र उपचार चाहिँ कहाँ हुन्छ?
त्यो होइन, हामी त्यो प्रक्रियाबाटै बाहिर गएका हौँ। हामीले त्यो संशोधन प्रक्रियामा भागै लिए, हामीले त्यो संविधान जारी प्रक्रियामा भागै लिएनौँ, त्यसकारण हामीलाई त्यो भन्ने राइट थियो होइन। र अहिले हामी संशोधन प्रक्रियामा भाग लिएपछि हामी भाग्न पाउँदैनौँ। हिजोको परिस्थिति आजको परिस्थिति फरक छ। हामी त्यो प्रक्रियामै भाग लिएनौँ, हामी हाउसलाई छोडेरै बाहिर गयौँ, हामी बाहिरै बस्यौँ, हामी मानेनौँ। हामीले भाग लिएको भए, फरक मत राखेको भए हामी त्यो प्रक्रियामा पसेको हुन्थ्यो र त्यसपछि हामीलाई मान्नै पर्ने कर लाग्थ्यो, राजनीतिक रूपमा पनि दबाब हुन्थ्यो, तर त्यो थिएन,
तपाईँहरू अब चाहिँ सरकारले दिएको समर्थनको बारेमा चाहिँ पुनर्विचार गर्ने अवस्थामा पुग्न लाग्नु भएको छ।
त्यो अवस्था आइसकेको छैन। अब एउटा कुरा तपाईँले के मान्नुहोस् भने अब जे जति कुराहरू भइरहेछ नि अहिले स्थिति किन बिग्रिरहेको छैन, मैले बारम्बार भनिरहेको छु नि कि काङ्ग्रेस र माओवादी होइन आजको दिनमा अहिलेको दिनमा पनि संविधान संशोधन गरेर अगाडि बढाउने पक्षमा हिजो जतिकै प्रतिबद्ध छन्। त्यसमा कुनै समस्या के आयो भने एमालेसँग डराएको समस्या आयो।
फेरि समस्या कहाँ हो त?
अब यहाँ कुनै बलियो रहन्छ त्यो खालि अब त्यहाँ काङ्ग्रेस माओवादीभित्र आफैमा पनि आफैमा त्यो पार्टीको खिलाफमा एउटा सिस्टम बोकेका साथीहरू पनि देखिन्छ कि त्यसको प्रभाव मात्रै दुष्प्रभाव परेको हो।
त्यति बलियो रहेछ नि त एमाले त।
नभए हिजो ट्रेन्ड छ नि त, हामीले हिजो हाउसमा विरोध गर्दा गर्दै पनि धारा उपधाराहरू पास भएका छन् नि यहाँ त, कति कानुनहरू बनेका छन् नि त यहाँ। अनि तपाईँसँग 2/3 पुगाएर तपाईँ अगाडि बढ्ने हो भने जे कुरा मैले अघि नै पनि भने नि कि उहाँहरूले कि यो निर्वाचन मिति घोषणा गरौँ अनि त्यसपछि पनि उनीहरू मानेनन् भने बल प्रयोग गरौँला जुन भनेका छन् नि, त्यो कुरा त तपाईँले अहिले गरेर पनि त अगाडि बढ्न सक्नुहुन्छ नि। त्यही कुरा तपाईँले अहिले गरेर गयो भने तपाईँको एकातिरको त विश्वसनीयता बनिरह्यो नि त।
संसदलाई के अरे रणभूमि बनाउने हो,
संसद खास रणभूमि नै हो, जनताको प्रतिनिधि त्यहाँ बसेपछि जनताको अधिकारको लागि लड्ने ठाउँ नै त्यो हो।
त्यही त फेरि कुर्सीले चाहिँ हानाहान गर्ने होला नि त।
कुर्सी नै किन गर्नु होइन, तर कुराले लड्ने ठाउँ त्यही हो। प्रजातन्त्रमा लड्ने ठाउँ भनेको त्यो
हानाहान पनि भएको चाहिँ अन्तको चाहिँ उदाहरण किन दिनु, आफ्नै देशको उदाहरण त छ हामीसँग।
होइन, त्यो गर्नु हुँदैन। तर त्यो नभएको दुनियाँमा यो पहिलो घटना चाहिँ होइन नि हाम्रो देशमा भइरहन्छ। अब त्यो मान्छे आवेशमा आउँछ त, कति इमोसन आएपछि लुकाएर बस्दैन नि। अब उसले जनताको हितमा बोल्ने आउँछ, एउटाले काटेर आउँछ, अब फिलिङ्स त आउँछ नि। मान्छे त ढुङ्गाको मान्छे होइन नि, मान्छेको मन हुन्छ, कुरा हुन्छ, रिस आवेग सबै कुरा आउँछ, त्यसमा त्यो प्रतिक्रिया इमोसन त निस्किन्छ नि, त्यो निस्किन्छ, त्यो गर्न हुँदैन त्यस्ता कुराहरू। तर संसदीय अभ्यासमा यी कुराहरू नयाँ चाहिँ हुँदै होइनन्।
अब गर्ने के त, ल मलाई भनिदिनुहोस् त, उपाय दिनुहोस् त तपाईँहरू।
हाम्रो भनाइ त्यही हो कि एकदम जसरी यहाँहरू जे कमिटमेन्टका साथ हामीसँग सहमति गरेर तीन बुँदे समझदारी गरेर अगाडि बढ्नु भएको छ, यसलाई अगाडि बढाउनुहोस् होइन, यो बढाउनुहोस्। हामीले हाउसको ट्रेन्डको खिलाफ जान भनेका छैनौँ, तपाईँ अगाडि बढाउनुहोस्। फेल भयो भने पनि हामी त्यसपछि हामी चाहिँ यो फेल भयो भनेर सङ्ख्याको आधारमा फेल भयो भन्ने हुन्छ। अनि त्यो नयाँ एजेन्डा लिएर जनताको अगाडि जान त हामीलाई पनि बाटो खुल्छ नि। अहिले कुन मुख लिएर जानु? आन्दोलन गरिरहेको साथीलाई तपाईँले सङ्गठनहरूलाई यहाँ ल्याएर वार्ताको टेबलमा ल्याउनु भयो
भिडन्त गरेर चाहिँ क्लियर भएपछि मात्रै चाहिँ जनतामा जाने, तर सहज वातावरणमा जनतामा नजाने।
होइन, होइन, भिडन्त हुँदैन।
अतिवादी कुरा होइन मोर्चाको,
यहाँ तपाईँले एउटा कुरा एकदम स्पष्ट बुझ्नुहोस्, यदि अतिवादी हुँदै होइन भने किन होइन भनेपछि भिडन्त हुँदै हुँदैन त्यहाँ।
तपाईँहरू पनि अतिवादी कुरा गर्नुहुन्छ।
तपाईँ यदि त्यो पास नहुने स्थिति भयो भने ती साथीहरूले भिडन्त गर्दैनन्। ती साथीहरूलाई डर के छ भने पास भइहाल्छ भन्ने डर छ, बुझ्नु भएन?
पास होला र उहाँहरूको त एक तिहाई त सांसदहरू त्यसको विपक्षमा नै थियो त।
मजाले हुन्छ नि, त्यस्तो हुँदैन नि। कहाँ त यताबाट के प्रयास भएको छ र अहिले? 2/3 पुर्याउनलाई यताबाट प्रयास नभएर नै एक ठाउँमा देखिया जस्तो छ। यताबाट प्रयास हुन थालिसकेपछि आफै आउँछन् नि। प्रयासै भएको छैन अहिले, त्यो प्रक्रियै आरम्भ भएको छैन, टेबलै नभएको हुनाले न अहिले चाहिँ त्यो उता 1/3 यता 2/3 भनेर भएन। प्रक्रिया
भनेपछि अहिले त दलहरू बिचमा जे जस्ता किसिमका प्रयासहरू भएको छन् यो चाहिँ टाइम पासको लागि भएको छन् भनेर बुझौँ हामी।
मात्रै त्यो नबुझौँ। अब एउटा निकास दिने सन्दर्भमा एउटा पहल भएको देखिन्छ होइन, प्रत्यक्ष रूपमा हामी त्यसको कन्क्लुजन यो अर्थमा गरौँ। अहिले जे पनि घटनाक्रमहरू विकसित भएको छ यो अहिलेको समस्याबाट बाहिर निस्किनलाई एउटा गरिएको प्रयास हो होइन, तर यसले पनि समस्या समाधान गर्दैन। त्यसकारणले अन्तोगत्वा अहिले सरकार पनि प्याकेजमै डिल गर्ने पक्षमा पनि छ, छलफल पनि जारी छ, हामीसँग पनि कुराकानी भइ नै रहेको छ होइन। ती सबै कुराहरू भइरहेको हुनाले हामी यति छिटो निराश हुने अवस्थै छैन। मैले त निराश हुने अवस्थै देखाएको छैन।
हो, जस्तै जस्तै रमेशजी, कङ्ग्रेस चाहिँ एमालेसँग डराएको हो भन्ने कुराको निर्क्योल निकालौँ हामी।
डराएको होइन।
डराउनु भएको छ।
हेर्नु, यो कम्युनिस्टहरू एमालेहरू अब म धेरै भन्न चाहन्न, उनीहरूको स्कुलिङ काटमारबाट सुरु भयो। उनीहरूको जन्मै मान्छेलाई मार व्यक्ति हत्याबाट सुरु भएको हो। उनीहरूको स्कुलिङै त्यही छ, हाम्रो होइन, उहाँहरूको होइन। हामी चाहन्छौँ कुनै पनि समस्या यो शालीनतापूर्वक
अब हुँदै हुँदैन, यो सम्भवै छैन भनिरहँदा पनि कङ्ग्रेसले चाहिँ जानी जानी चाहिँ एमाले विश्वासमा लिनुपर्छ, एमाले विश्वासमा लिनुपर्छ भनिरहँदा केशवजीले भने जस्तै यदि बल प्रयोग गरेर वा संसदीय प्रक्रियालाई चाहिँ अगाडि बढाएर यदि कुरा हुने हो भने त त्यसको लागि किन प्रयास नगर्ने?
सुन, म यो 62-63 आन्दोलनले संहितालाई जन्म दियो, संहिता चाहिन्छ भन्यो, त्यसलाई नेतृत्व गर्ने साथीहरूलाई विश्वासमा नलिँदा कति खुन खराबा भयो। अब त्यसको एगेन्स्टमा जाने मान्छेहरू जो छ अहिले हुनुपर्ने विषय जो उसले मानेको विषय हो त्यसमा जाँदा भोलि कतिको क्षति हुन्छ, सबैले विचार गरेर बरु योभन्दा पहिले संविधान जारी गर्दाखेरि पनि उहाँहरूले अलिकति टाइम दिया भए धेरै कुरा प्रब्लमहरू सल्भ हुन सक्थ्यो। त्यो बेला हामीले दिन सकेनौँ टाइम। अहिले पनि अलिकति टाइम दिएर समस्या समाधान हुन्छ भने त्यो यो टाइम दिएर केही बर्बादी हुँदैन। हेरौँ, कोसिस गरौँ, नलाएपछि एउटा त बाटो त लिनै पर्छ, अर्को उपाय त छैन हामीसँग।
त्यसो भए यो बुझ्नु पर्यो, थकाउने गलाउने र त्यसपछि चाहिँ तन्काएर ल्याउने प्रयास हो यो।
संसद एउटा थकाउने गलाउने ठाउँ पनि हो, बहसले विचारले त्यो थकाउने गलाउने ठाउँ पनि हो।
एमाले पार्टी थाक्ने पार्टी हुँदै होइन। 2049 सालको घटना सम्झिनु भएको छ नि, 56 दिनसम्म संसद अवरुद्ध भएको थियो।
हेर्नुहोस्, त्यसपछि त गल्यो, सोभियत सङ्घ गल्यो, आफ्नो सोभियत सङ्घको विघटन भएको देख्नु भएको छ, पूर्वी युरोप कम्युनिस्टहरूको विघटन भएको देख्नु भएको छ, समाप्त भएको देख्नु भएको छ। कम्युनिस्टहरू गल्छन्, थाक्छन्, तिनले प्रजातन्त्रले नै थाक्छ, गोलीले थाक्दैन। हामीले प्रजातन्त्रले माओवादीले तपाईँ देख्नु भएको थियो, जङ्गलबाट निक्लेको माओवादी पहिलो संविधान सभामा कत्रो भएर आयो, तर विचारको लडाइँमा त समाप्त भयो नि त। यो पनि जान्छन्, यिनका राष्ट्रवाद कहाँ पुग्छ त्यो ठेगान छैन तपाईँको। म तपाईँलाई अवगत गराउन चाहन्छु,
फेरि प्रश्न गरेर सोधे, तपाईँ आफै पनि मधेसबाट रिप्रेजेन्ट गर्नुहुन्छ, मधेसलाई विश्वासमा नलिइकन निर्वाचनको कुरा गरेर निर्वाचन घोषणा गर्नु भनेको अर्को दुर्घटनामा जानु हो कि होइन?
त्यो म मधेस पनि भन्दिनँ, त्यो जो इस्यु उठ्या छ त्यसलाई तपाईँ केन्द्रमा राखेर तपाईँ छलफल, त्यो वास्तवमा मधेसी उपेक्षित भए हुन् कि होइनन्, अपहेलित भए हुन् कि होइनन्, उसले अलिकति उठ्न चाहन्छ, म नेपाली हुँ भन्न चाहन्छ, मलाई पनि नेपालमा नेपाली भन्ठान भन्न चाहन्छ भने अब हामी चाहिँ एउटा कर्नरमा पुर्याएर भित्तामा पुर्याएर गर्दाखेरि
ठ्याक्कै एमालेको तर्क सुन्नु भएको छ नि, मैले भनिराख्नुपर्छ, राष्ट्रघात हुँदैछ, देश विखण्डनतर्फ जाँदैछ।
अब त्यो त मैले तपाईँलाई भने नि, उसले गर्दा राष्ट्रघात नहुने। अनिखेर मधेसको त्यो 4-5वटा जिल्लालाई एक ठाउँमा राखेर पहाडलाई एक ठाउँमा पुर्याउँदाखेरि जबकि त्यो बनोटले पनि पोखरामा उपयुक्त छ, त्यसको राजधानी पोखरा उपयुक्त छ, त्यो बुटवल यो भैरवा जानुपर्ने जरुरत छैन, नेपालगञ्ज जानुपर्ने जरुरत छैन। तर राष्ट्रवादको नाममा एउटा बखेडा पैदा गरेर यो मुलुकलाई मुठभेडतिर लग्नु, अस्थिरतातिर लग्नु, उसको चाहिँ एकदम बाल हठो, बालकाना हरकत हो।
तत्कालै यो इस्युको निदान छैन। त्यसो भए केशव रमेशजी, म त्यो बुझौँ।
निदान छ, अलिकति हेरौँ। त्यति उहाँले अघि भने जस्तै मैले मुठभेडतिर जान्छ त यो लङ टर्म यो इस्यु रहिरह्यो भने, यस्ता कुरा आइरह्यो भने मुठभेडतिर जाला। 4 महिना भनेको छ उसले, हाम्रो निर्वाचन आयोगले। काङ्ग्रेसलाई यो प्रधानमन्त्री बन्न 9 महिनाको ठाउँमा 7 महिना लाग्ला, असारसम्म चाहिँ निर्वाचन गराउन सके हुन्छ। 1 महिना अझ लिएर यो कुरोलाई निराकरण गर्न निराकरणतिर बाटोतिर लागे हुन्छ। 5 महिना हामी दियो भने 1 महिनाभित्रमा त्यो निर्वाचनको जम्मै कानुनहरू नियमहरू हामी बनाउन सक्छौँ। त्यसै असारसम्म गरेर यसलाई 1 महिनाभित्रमा जुन पहिलो संविधान यो पहिलो यो संविधान जारी गर्दाखेरिको गल्ती, मधेस केन्द्रीय दललाई 10 दिन हामीले समय नदिँदाखेरिको गल्ती, अहिले पनि यसलाई भित्तामा पुर्याएर एकदम चाहिने मार्सलको भरमा पास गराउनु उचित देखिँदैन।
हो केशवजी, अन्त्यमा भन्नुहोस् त, एक महिना कुर्न सकिन्छ? तपाईँहरू कुर्नुहुन्छ?
होइन, कुर्ने कुरै भएन। अब जस्तै कि अवरुद्ध गरेर प्रक्रिया अर्को प्रक्रिया अगाडि बढाउन मिलेन नि। एक महिना त भयो त, तपाईँले भर्खरै भन्नुभयो नि 14 गते चाहिँ दर्ता गरेको प्रस्ताव, अब आज 14 गते होइन, ठ्याक्कै संयोगले एक महिना भयो त।
हो।
यो नकुरेर हामीले के गरेका छौँ त? हामी त वेट एन्ड सीकै पोजिसनमा छौँ नि, हामी त हेरेकै छौँ नि, यो अगाडि बढोस् भनेर हामी चाहि नै रहेका छौँ नि। त्यस कारणले यो धेरै जटिल कुरा लाग्दैन। अहिले जसरी हिजोदेखि जे कुरा बाहिर आएको छ, जसरी बाहिर नकारात्मक रूपमा छ, यो त्यति साह्रो नकारात्मक होइन। यी कुराहरूको आधारमा कुनै मतै बनाइहाल्नुपर्ने चाहिँ हामीले पनि मानेका छैनौँ। तर यसको निकास कसरी निस्किन्छ भन्ने सन्दर्भमा हामीलाई लागेको के हो भने पहिला चाहिँ त्यहाँ चाहिँ निर्वाचन विधेयक र संजोगले निर्वाचन विधेयक पनि, निर्वाचन गर्नलाई त विधेयकलाई कानुन चाहियो नि अहिले, त्यो कानुनको विधेयक पनि त्यो बन्नलाई त्यो निर्वाचन विधेयक र संशोधन विधेयक संयोगवश एउटै कार्यसूचीमा छ अहिले। त त्यो दुइटै कारणले पनि त चाहियो नि, जसले निर्वाचन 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 कराइरहेछ तिनको लागि पनि त त्यो अगाडि बढ्नु पर्यो नि, हाउस खुल्नु पर्यो नि, र संशोधनको लागि पनि हाउस खुल्नु पर्यो। दुइटै कुराको लागि हाउस खुल्नै पर्छ। हाउस खुल्यो भने दुइटै सँगसँगै बढोस् न त, के फरक पर्यो? निर्वाचन विधेयक पनि अगाडि टेबल होस्, यो संशोधन विधेयक पनि टेबल होस्, दुइटै टेबल भएर अगाडि बढोस् न त। हामी त त्यो सँगसँगै जब दुइटै एउटै कार्यसूचीमा छ भने त्यो हामीले स्वीकारे जस्तो होइन। र चुनाव पनि हामी गर्न, हाम्रो कहाँ हामीले चुनाव गर्नु हुँदैन भनेका छौँ।
अन्तिम अवस्थासम्म पनि एमाले तपाईँहरूको यो विषयवस्तुप्रति पोजिटिभ भएनन् भने चाहिँ के हुन्छ?
किन पोजिटिभ हुँदैन? हुनैपर्छ, जनदबाब बढ्छ नि। अब एमाले जसले चुनाव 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 भनिरहेको छ त चुनावको विधेयक पनि त्यहाँ उसकै कारणले अवरुद्ध छ। अनि उसले जनतालाई के जवाब दिन्छ? जनताले सोध्छ नि त, तपाईँहरूले भनेको चुनावको विधेयक पनि त त्यहीँ अड्किरहेछ हाउस बन्द भएर, त्यो पनि त कमसेकम कानुन बनेन भने तपाईँले
जनताको कुरा छ, यहाँ त नेताको पो कुरा छ त।
मात्रै होइन, आखिर सबले जनतालाई नै देखाएर कुरा गर्ने हो नि। नेता आफैमा पनि त जनता हो नि। नेता भनेको कुनै त्यो के भन्छ अदृश्य शक्ति त कोही केही होइन नि, यहाँ त चमत्कारिक पुरुष त केही होइन, त्यो पनि पहिला जनता हो अनि नेता हो। मेरो भनाइ त्यसकारण के हो भने कि हामीले यहाँ चाहिँ त्यो ढाँट्न भएन के कसैले, अब अड्काउनु हलो अड्काउनु भएन, एकातिर आफैले भनेको कुरा विरोधाभासपूर्ण कुरा गर्नु भएन। सरकार चुनाव चाहँदैन कसरी भन्न मिल्छ? सरकारले त विधेयक अगाडि बढाएको छ त, त्यो विधेयक संयोगले सँगसँगै अगाडि बढाएको छ, त्यसलाई अगाडि सँगै टेबल गर्न दिउँ न त, त्यसले चुनाव क्लियर गर्छ नि।
हो, म धन्यवाद दिएँ दुवैजना, समय सिद्धिएको सङ्केत पाएँ, धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि यति नै।
यहाँहरूलाई पनि धन्यवाद।
सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्, नमस्कार।